कोरिया, नेपाल कोरिया
कोरियामा सिजन छ।
हाम्रो झन् यस्तो
गरे जस्तै एकैछिनमा च्याट्ट अनि घाम हेर्नु न पछाडि। नमस्ते सम्पूर्णलाई र फेरि पनि स्वागत छ हजुरलाई आजको नयाँ ब्लगमा, new day new blog new एपिसोडमा हजुरलाई स्वागत गर्न चाहेँ र फेरि पनि स्वागत छ हजुरहरूलाई। त्यो अहिले चाहिँ बिहान बिहान उठेर चाहिँ फ्रेस भएर चाहिँ ब्लग सुरु गरिसकेको छु भने र हिजोको झरी हुदुम परिरहेको थियो कि झरी खत्रै पऱ्यो है। अनि झरी परेर चाहिँ त्यो शीतल चाहिँ ओभर शीतल भयो भने बिहान बिहान शीतल भइरहेको छ र हेर्न सक्नुहुन्छ वेदर चाहिँ यस्तो क्लिन छ कि आजको। र हिजो चाहिँ दिउँसो र के भन्छ रातिको 10 बजीतिर चाहिँ ओभर पानी चाहिँ खत्रै परेको थियो भने त्यो अहिले चाहिँ शीतल छ। सिजन चाहिँ यस्तो चलिरहेको छ कि अब बिहानभरि बिहान दिउँसो चाहिँ घाम ओभरै लाग्ने र बेलुका भयो नि त्यस्तो बेलुका भएपछि पानी पर्ने त्यस्तो भइरहेको छ अहिले चाहिँ वेदर चाहिँ। र हिजो चाहिँ ओभर खतरा परेको थियो कि त्यसै भ्लग नै अलिकति ढिलो अपलोड गर्दै थिएँ हिजो म, अलिकति ठिक टाइममा हाल्नु जस्तो भइरहेको थियो कि अलिकति ढिलो भएको थियो। अब चाहिँ आइरहन्छ भ्लग चाहिँ। ल बिहान बिहानको वेदर क्लिन छ। अनि हाम्रो चाहिँ घरमा चाहिँ फेरि यो ट्याक्कै यो नयाँ पिल्लरको यो डिजाइन भत्केको थियो, यसलाई चाहिँ नयाँ बनाएको छ हाम्रो है। ल साथीहरू अब चाहिँ आँप र लिची खाने सिजन आइसकेको छ भने हाम्रो चाहिँ आँपको रुख चाहिँ रहेको छ र आँप चाहिँ जे होस् फलिसकेको छ भने अब केही समयपछि चाहिँ अब आँप खानुपर्छ चट्ट लाएर है। मुख रचाइसक्यो अहिले नै यहाँ झुन्डिरहेको छ फेरि यता। खाजा खाएर अब बारीतर्फ जाँदैछु। टक्क हेर्नु टोपी पनि दामी छ होइन, चट्ट लाएर चाहिँ अब हाम्रो यो अब फेरि फेरि असार लाग्न आँटिसकेको छ। अनि धानको बिउ राख्ने ब्याट बारी राखेको थियो भने त्यहाँ हल्का खन्नु थियो, अब चाहिँ खनेर आउँछु म चाहिँ है। अनि त्यो अहिले चाहिँ जान आँटिरहेको बारीतर्फ। अनि बिहान बिहानको चाहिँ अब यी घाम हेर्नु न, घाम तिरिक्कै र लिची पसिना बगाउनु पर्छ काम गरेर चाहिँ है। यस्तै छ, चट्ट गएर गर्नेछु। घाम हेर्नु न पछाडि साइकलमा सर। Welcome back छ साथीहरूलाई फेरि पनि है। र त्यो अब घरमा बसी हल्का काम गर्नै पऱ्यो। अनि त्यो धानको बिउहरू रोप्नु थियो, धानको बिउ रोप्नको लागि ब्याटबारी हुन्छ नि, ब्याटबारी हजुरलाई थाहा छ कि छैन? धानको बिउ जमाउने स्थान। अनि त्यहाँ चाहिँ खनिज ल अब घाम के साह्रो लागेको त नि। यो चाहिँ हाम्रो मकैबारी, मकै फेरि भवाल बहाने फेरि यही हाम्रो भरि। ल अब खन्ने। ल साथीहरू भइयो काम आजको। राइट हेर गरे जस्तै एकैछिनमा च्याट्ट अनि फेरि काम भनेपछि त होइन। खुट्टाको हालत हो दे उहाँ तलसम्म खेतबारी गर्ने। अन्त कोरियामा आए जस्तो भए अब
कोरियन हो, कोरियामा धानको बिउ राख्ने बेला
फेरि मेरो चोलो नि देखाइदिन्छु होला।
यी हाम्रो झन् यस्तो
कस्तो रे
ओइ म देखाइदिनु
च्याट जम्मै
हेर
है। केही भएको त केही छैन।
कुनै काम गर्ने मान्छे नि कहाँ राम्रो लाउने।
हेर
यस्तै हो काम गर्ने त झोतरो झोतरो लाउने।
अहिले यहाँ धानको बिउ राख्ने सिजन चलेछ हेर्नुहोस् सबैजनाले कोरियामा।
कोरिया, नेपाल कोरिया, जापान पनि यही हो।
कोरियामा सिजन छ।
ए आज मोनिका आमाले ए फेरि के हे मोनिका, ए फेरि एउटाले के कुन मेन पावरबाट आउनुभयो तपाईँ भन्छ, नवीन मेन पावरबाट आएको हामी त भनेर लगाइदिएर हाँस्दा हाँस्दा।
जापान पनि हे कोरिया नि हे।
यो कसको, यो कुन मेन पावर हो यो?
यस्तै हो। अब
यो खेती किसान मेन भयो।
यही खेती किसान मेन पावर हो।
हाँसो लाग्दो भन्छ कति राम्रो देखेछ ले, थाङ्ने थाङ्ने के लुगा पनि त्यस्तै लगाएको।
अब ए
ए कोही दुबो बोके, कोही उचाले, कोही पैसा के खोज्यो, पैसा खोजेको भने
पैसा खोजेको
ए
पैसा त्यसै आउँछ त, दुःख नगरी दुःख गर्नु पर्यो पैसालाई।
भनेर बेस
पैसा भनेर दुःख गरेपछि पैसालाई चिन्नु पर्यो, त्यही हो।
या चिन्नु पर्यो, चिन्नु पर्यो, चिन्नु पर्यो है।
पऱ्यो पऱ्यो।
त्यही हो।
नत्रै अब कोरियाको रुखको फेदमा बसी बसाइ अहिले।
रुख बसेको
मकैको छेलमा
मकै किन भनेको कि मेज मेज भन्दा
रुखको फेदमा बस्या म।
रुखको फेद, मकैको रुखको फेद,
कोरियामा त रुख पनि यस्तो हुँदो रहेछ फेरि
कोरियन।
है, कोरियाको रुख यस्तो हुन्छ।
त्यही त नि। अब
ए हेर्नुहोस् भने
ल
ल हेर्नु
ल भाइ अब जाउँ।
यहाँ दाइजी के को
मामाजी भन्नु।
मामाजी कुन
थाकेर फ्रुटी खाइयो। ए आमाहरू चाहिँ जे होस् फ्रुटीको आनन्द लिइरहनु भएको छ भने।
अब फुर्ती खाँदैछ, अब हामीले पोल्यो चिसो खानु पर्यो भनेर।
कोरियामा काम गर्नु गएको,
कोरिया
कोरियामा काम गर्न बाहिर के बाहिर कोठा बाहिर
कोठा बाहिर भनेको कोरिया।
कोरिया यहाँ कोठामा आइपुग्यो भर्खरै।
कोठामा भर्खर आइपुगेको। हेर्नुहोस् है खै, कोरिया भन्ने यही हो, जापान भन्ने नि यही हो, अमेरिका भन्ने यही हो।
जाप अमेरिका भन्ने यही हो।
भर्खरै भ्यायो अनि भ्याएर आएर फ्रेस अहिले चाहिँ। अनि त्यो आज हल्का काम गरेर आइयो कि, अनि भर्खरै फ्रेस भएर अब चाहिँ त्यो खाना खाएर अब कहाँ हुन्छ है, गाह्रो। अहिले चाहिँ खाना खाएर बसिरहेको छु भने र त्यो भर्खरै खाना खायो। अब चाहिँ यसो बाहिरतिर हाम्रो अझ अब चाहिँ त्यहाँ गएर घरमा उता जान आँटेको भनेर त्यो घाम चाहिँ यस्तो तिर्का लागेको छ, फेरि बेलुका पानी पर्ने हो कि के हो थाहा छैन फेरि। ल भर्खरै खाना भएर चाहिँ निस्केको अब घरबाट। प्यान हो त्यो घाममा टक्क त्यो प्यान राखेर तेल हालेर अन्डा हालिदिनुपर्छ, अम्लेट रेडी हुन्छ जस्तो घाम लागिरहेको छ कि के गर्नु अब। चितवन भन्ने ठाउँमा अलिकति गर्मी नै छ, जे होस् एडजस्ट गरेर चाहिँ बस्नुपर्ने हुन्छ भने। ओभर घामलाई चाहिँ हेर्नु न आम्मा तिर्कै है टेरिका। हाम्रो मासु त मामाको हल्का काम थियो अनि मेरो नि हल्का काम थियो, त्यस कारण चाहिँ हामी हल्का ब्याङ्कतर्फ जाँदैछौँ भने हाम्रो साथमा हुनुहुन्छ हाम्रो मामा रामपुर जान गइरहेको छौँ भने ट्र्याक्टर खनिराख्यो अरे। ल अब लाग्यो।
भयो। ल दाजु, लाग्यो हामी।
फ्लाइट अहिले चाहिँ हामी अब ब्याङ्कमा हल्का डेबिट एकाउन्ट त्यस्तो यस्तो खोल्न गएको थियो कि, अनि त्यस कारण अब चाहिँ घरतर्फ ब्याक छु होम भनौँ न, त्यस्तै हो। अनि अहिले चाहिँ अब मामाको नि यहाँ हल्का काम थियो र पो अनि अहिले आएको हो नि। तर अब चाहिँ त्यो भयो काम सबै भइसकेको छ अब। हल्का के त्यो क्या दामी है।
यता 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 यता।
सो अहिले चाहिँ हामी आइसकेको छौँ नि बल्ल बल्ल न्युली पसलमा आएको कि कपाल सोध्न, त्यहाँ केही तारिफ चाहिँ भर्खर भर्खर खोलाएर छ है हाम्रो यो रामपुर बजारमा।
ल यसो तारिफ भन्नु न पसलको बारेमा।
र हाम्रो चाहिँ त्यो क्याट चाहिँ हाम्रो बिरालो चाहिँ फेरि गुडिया जस्तै दामी छ त्यहाँ बिरालो। त्यहाँ त अघि त पुत्ला जस्तो देखिन्थ्यो होइन।
ल सबैजना आउनु होला।
ल
आइफोन एन्ड्रोइड दुइटै बन्छ र के भनौँ,
बेला बिस्तारै आउँछ ल है।
सबैजना आउनु, माया गरिदिनु हाम्रो पसललाई।
ओके सर, ल लागेको है।
ल राम्रो जानु है।
ल ल अहिले चाहिँ हामी कपाल काट्नुतर्फ आएको छौँ कि। अनि हाम्रो यहाँ मामाश्री यति छोडिदिने भने कस्तो देख्थ्यो होला है।
खतरा
ल अब चाहिँ कपाल काट्नुतर्फ। म यतिकै दामी देखाएको तपाईँलाई,
गर्मी हो।
यतिकै छोडिदिनु खतरा हुन्थ्यो होला यार। ल अब चाहिँ कपाल काट्ने।
र यहाँ विकास दाजुकोमा आइपुगिसकेको छ भने अब काट्नेछु है। मान्छे टन्नै छ यो चेट्टा कपाल काटिदिने आयो त। ल दाइ गएको है। सो साथीहरू आइसकेको छु ड्याप्प। ल बाहिर चाहिँ मौसम चाहिँ यस्तो भइसकेको छ, पानी पर्ला जस्तो छ, भर्खर कपाल काट्दा काट्दा यस्तो भयो। ल अब जाने चाट्ट काटी होइन, हल्का हिरो त हुनु पऱ्यो फेरि, अब मार्केट त खानु पऱ्यो। अब यसो होइन, अब भर्खरको चल्दो उमेरमा अलिकति चलफल त दिनु पऱ्यो नि हल्का होइन। त्यस कारणले चाहिँ अब काटिसकेको छु भने हाम्रो मामाले पनि काट्नु भयो र उता जानु त। ल ल हेयर कट चाहिँ दामी दामी काटिसक्यो भने चाहिँ काट्दा काट्दै यहाँ फेरि पानी पर्ला जस्तो भइसकेको छ है। ल अब चाहिँ घरै गएर भेट्छ एकछिनपछि। सो राइट, अहिले चाहिँ घर आइसकेको छु है। अनि दिनमा बिहान घर वरिपरि यसो काम गर्दै गयो भने दिनमा चाहिँ उहाँ ब्याङ्कतर्फ गएको थियौँ मामाको नि। अनि हाम्रो यहाँ आमाहरू हुनुहुन्छ। यहाँ आज जे होस् कोरियामा काम गरेर आउनुभएको हाम्रो
परालटोमा पनि छ कोरियामा,
मिसेस के अरे नामै बिर्सियो, जुन माया गुरुङ।
परालटोमा पनि छ कोरियामा। यता हेऱ्यो मकैको रुख छ होइन, यस्तै हो नाति कोरियामा। खेती किसान, खेती किसान।
कोरिया कोरिया, आहा कोरिया है रमिता छ। ल अहिले चाहिँ यहाँ चारवटा के छ, ठिक छ। साइकल हराएर कसले लगेछ नि साइकल कठैबाट, यही त होइन होला होला। साइकल गायब। नमस्ते फुपू।
त नमस्ते नमस्ते नभन। हिजो हो अस्ति को हो त्यो?
नमस्ते फुपू।
त्यो बन्द गर।
नमस्ते नमस्ते भाउजू।
तैँले के राम्रो हाल आज युट्युब बना नाति भन्दाखेरि बनाउँदैन।
होइन यस्तो क्या
उता गएको त त्यहाँ पुसाइले टिभीमा देखाएको त पेट नि यत्रो बडा चाक्ने यत्रो बडा खाएको देखाएर त
अब यस्तो हुन्छ, म पहिले यसो इन्फर्म गर्छु होइन, म बनाउँदैछु भनेर, अनि त्यो टक्क लाली लाली पडा धरेर हजुर हेलो हजुर हजुर कहिले आउने नानी यता, कहिले आउने यता?
मोहन दादा अरे।
थाहै छैन।
भोलि भोलि रे।
भोलि भोलि होइन, भोलि आऊ छिटो। Why no no हो, भोलि पर्सि इङ्ग्लिस त गुटुङ्दै दिन्छ जस्तो है नानीले चाहिँ। केही चाहिँ होला जस्तो छ अब चाहिँ।
तैँले अहिले नि
या अब त्यो जर्नी चाहिँ सुरु भइसकेको छ कि। ल अब साथीहरू अब बेलुका भइसकेको छ भने अब भिडियो इन्डिङ त गर्नुतर्फ नि आइसकेको छ भने। सो गाइज अहिले चाहिँ बेलुका भइसकेको छ भने अब फेरि पनि भेट्नेछु अर्को नयाँ न्यू डे न्यू ब्लगको साथमा उपस्थिति हुनेछु भने र यस ब्लगबाट बिदा चाहे र सम्पूर्णलाई जो पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस् होला, लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला र माया देखाइदिनु होला भन्दै आजको यस ब्लगबाट बिदा चाहे र सम्पूर्णलाई फेरि पनि thank you for watching है। अन्तिमसम्म हेरिदिनु भएको सम्पूर्णलाई मनैदेखि धन्यवाद व्यक्त गर्नु चाहे भन्दै यस ब्लगबाट बिदा चाहे र फेरि पनि भेट्नेछु अर्को नयाँ ब्लगको साथमा। त्यहाँदेखि सम्पूर्णलाई ढ्याप ढ्याप।